नमस्कार, म प्रवीण न्यौपाने। कार्यक्रम शिक्षालयमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, सदाझैँ आज पनि हामी शिक्षाका विविध विषयमा छलफल गर्नेछौँ। विशेषतः नेपालको सन्दर्भमा कुरा गर्दाखेरि इसिडी अथवा मन्टेश्वरी विद्यालयहरू कस्तो हुनुपर्ने, त्यसका समस्याहरू के कस्ता छन्, त्यसको पाठ्यक्रम कसरी अगाडि बढिरहेको छ, त्यसमा आबद्ध भएका विद्यालयहरूले आफ्ना समस्याहरू गुनासाहरू राख्ने संस्था कुन हो त, यसै विषयमा छलफल बहस गर्नको लागि आज हामीसँग अपेनका केन्द्रीय महासचिव अथवा association of pre school education नेपालका केन्द्रीय महासचिव कृष्ण कुमार बोहोरा हुनुहुन्छ। आउनुहोस्, उहाँलाई हार्दिक स्वागत गरौँ। सर, आराम हुनुहुन्छ?
नमस्ते सर, thank you. म एकदम सन्चै छु।
आराम हुनुहुन्छ है।
हजुर।
तपाईँ अपेनको केन्द्रीय महासचिव हुनुहुन्छ।
हजुर हजुर।
मेरो नोटिसमा भए अनुसार तपाईँको संस्थामा धन्नै नेपालका प्री स्कुलहरू भनौँ न, प्री स्कुल 600 भन्दा बढी प्री स्कुलहरू तपाईँहरूसँग आबद्ध छन्।
हजुर। हजुर।
तपाईँहरूले यो 2074 सालमा स्थापना गर्नुभएको यो संस्था विशुद्ध एउटा शैक्षिक पेसागत संस्था भनौँ न, एउटा पेसागत एकताको लागि, शिक्षक कर्मचारीको चाहिँ वृद्धि विकासको लागि, साथसाथै संस्थागत एकताको लागि र लगानीको संरक्षणको लागि भोलि के होला भन्ने उद्देश्यले तपाईँहरू यो संस्था खोल्नुभयो।
एक्ज्याक्टली। पेसागत संस्था हो। हजुर। लागि बस संरक्षणको लागि। एक्ज्याक्टली।
धन्नै 600 विद्यालयहरू तपाईँहरूसँग, त्यहाँका प्रतिनिधिहरू तपाईँहरूसँग आबद्ध हुनुहुन्छ।
हुनुहुन्छ।
त्यसो भन्दै गर्दा कृष्ण सर, तपाईँलाई लाग्छ नेपालको सन्दर्भमा मन्टेश्वरी भनिएको छ नि, तपाईँहरूले सञ्चालन गरेका मन्टेश्वरीहरू, प्री स्कुलहरू मारिया मन्टेश्वरीको सिद्धान्तअनुसार सञ्चालन भएका छन्?
यसको सबैभन्दा मेजर कुरा चाहिँ मारिया मन्टेसरीको सिद्धान्त युरोपदेखि नेपालसम्म आइपुग्दासम्म त्यसमा केही परिवर्तनहरू हुन जरुरी छ र त्यही आधारमा नेपालको मन्टेसरी इसिडीहरू चाहिँ नेपाली माटो सुहाउँदो हुनुपर्छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
हजुर। हजुर। हजुर,
त्यस कारणले गर्दाखेरि त्यो मन्टेसरी, मारिया मन्टेसरीले जे गर्नुभयो त्यही ठ्याक्कै गर्नुपर्छ भन्ने होइन, तर त्यसलाई हामीले इन्टिग्रेटेड अप्रोचमा चाहिँ हामीले चलाइराखेका छौँ। र आजको दिनमा हामी विगत 25 वर्ष यता नेपालमा जसरी प्र्याक्टिसहरू भइराखेका छन्, आजको दिनमा आउँदै गर्दा नेपाली समाजले अत्यन्त रुचाएको संस्थाहरूमध्ये पर्छ यो।
त्यो त स्वाभाविक छ नि। जो सचेत अभिभावक हुनुहुन्छ, जो इकोनोमिकल्ली चाहिँ पे गर्न सक्ने हुनुहुन्छ, त्यस्ता अभिभावकहरूको बच्चाहरू तपाईँहरू पढाइरहनु भएको छ।
हजुर।
त्यस कारणले पनि तपाईँहरूको विद्यालय चाहिँ रोजाइ छ भन्नु त स्वाभाविक हो नि, होइन सर?
त्यसलाई यसरी हेरौँ, हामीले हजुरले यो प्रश्न गर्दै गर्दाखेरि चाहिँ अब राज्यका सार्वजनिक इसिडीमा पनि नभएका होइनन्, छन्, अनि हाम्रा ठुला प्राइभेट स्कुलहरूका इसिडीमा पनि नभएका होइनन् भने त्यो इसिडीहरूभन्दा पनि फरक इसिडी मात्रै सञ्चालन भएका, मन्टेसरी प्री स्कुल मात्रै सञ्चालन भएका करिब हाम्रा संस्थागत विद्यालयहरू करिब 5000, 4000देखि 5000को डेटा छ राज्यसँग।
नभएका होइन। हजुर,
भन्दाखेरि यी सबै संस्थाहरूसँग चाहिँ इसिडी सेक्टरमा 2 वर्षदेखि पछाडि केयर जति नानी बाबुहरूलाई केयर चाहिन्छ, केयर चाहियो है अब चाहिँ भनेदेखि पछाडि पूर्व बाल शिक्षाको उपलब्धि हासिल गर्ने सम्मका एजका नानी बाबुहरूलाई चाहिँ यी संस्थाहरूमा जानु भनेको चाहिँ के हो त भन्दा समाजले आवश्यकता, समाजको आवश्यकता
तपाईँहरूले हेरिरहनु भएको छ। त्यस कारणले बढी तपाईँहरूको मन्टेश्वरीमा सिक्ने सिकाउने कुरा छँदैछ, तथापि बढी केयर हुन्छ भन्ने विश्वास छ
छँदैछ। होलिस्टिक डेभलपमेन्टको लागि जुन हामी बालबालिकाको सर्वाङ्गीण पक्षको विकास भन्छौँ, त्यसको लागि चाहिँ स्याहार चाहिँ पहिलो हो।
विकासको लागि।
त्यो सबै चिजको ब्याकग्राउन्डको रूपमा स्याहार हो।
स्याहार चाहिँ पहिलो, साथसाथै स्कुलिङ पनि हो।
स्कुलिङ त अनिवार्य जोडेर आउने भयो, जोडिएर आउने भयो।
हजुर
त्यही भएर अहिले मैले नेपाली माटो सुहाउँदो शिक्षा किन भने भन्दा जुन लिटरेसी डेभलपमेन्टको पार्ट छ त्यो कहीँ न कहीँ कतै न कतै त्यो प्रष्ट रूपमा जोडिएर आएको छ।
हजुर हजुर
त्यो कारणले गर्दा त्यो नेपाली माटो सुहाउँदो भयो भनेर भने, किनभने हाम्रो यहाँको आवश्यकता भनेको त शिक्षा नजोडिकन अगाडि जाँदैन, त्यस कारणले।
हजुर। तपाईँहरूले तपाईँहरूका मन्टेश्वरीहरूमा, तपाईँहरूले नेपाली माटो भन्नुभयो नि, तपाईँको मन्टेश्वरीहरूमा विदेशी जुन इङ्ग्लिस भाषा मात्रै सिकाउनुहुन्छ कि अरू संस्कृति, कल्चर, व्यवहारका कुराहरू पनि सिकाउनुहुन्छ?
हजुर। तपाईँ 2-3 वर्षको बच्चालाई विदेशी भाषा, अङ्ग्रेजी भाषा त के सिकाइएला र, तर एटलिस्ट अङ्ग्रेजी भाषा अहिले नेपालमा यति धेरै चलिसक्यो, त्यो तपाईँले र मैले यहाँ बहस गरेर मात्रै त्यसको छिनोफानो हुँदैन।
होइन, त्यो त अनिवार्य।
कहाँबाट कसरी आएको छ, कसरी प्रयोग भएको छ र अङ्ग्रेजी भाषा चाहिँ नेपालको संस्कृतिमाथिको अतिक्रमण कहिलेबाट भयो भन्ने कुरा त हामी छलफल गर्न सक्दैनौँ। तर के चाहिँ हो भने आजको दिनमा अङ्ग्रेजी भाषा पनि अत्यन्त जरुरत रह्यो, आवश्यक छ।
आवश्यक छ,
त्यसको एकदम फन्डामेन्टल, एकदम बेसिक कुराहरू अङ्ग्रेजीमा।
हजुर,
र यो पनि अझ यो प्रश्न अझ आजभन्दा हजुरको 10 वर्ष 5 वर्ष अगाडिलाई लियौँ, 5 वर्ष अगाडिसम्म चाहिँ अनिवार्य हो त्यो मन्टेश्वरी इसिडीमा पनि अनिवार्य हो।
अनिवार्य अनिवार्य। तर अहिले त्यसलाई क्रमले
किनभने अहिले चाहिँ त्यसलाई हामीले फेरि मोडिफाई गरेर हाम्रो यहाँको संस्कृति, संस्कार र विशेष गरी भाषाको कुरा गर्दा सहज रूपमा बुझ्न र व्यक्त गर्न सकिने भाषामै बच्चाले पढ्नुपर्छ र छलफल गर्नुपर्छ भन्ने हिसाबले हामीले अङ्ग्रेजी भाषा र नेपाली भाषालाई प्यारेलल लगेका छौँ।
प्यारलली लाउनु भएको छ।
बिल्कुलै।
तपाईँले अघि नै भने जस्तै तपाईँका हाम्रा विद्यालयहरू, तपाईँका जुन इसिडी भनौँ न, तपाईँको मन्टेश्वरीहरू, तपाईँसँग आबद्ध भएका मन्टेश्वरीहरू मारिया मन्टेश्वरीको सिद्धान्तभन्दा पनि नेपालको माटो, नेपालको हावा, नेपालको अहिलेको अवस्था सुहाउँदा आवश्यकता अनुसार चाहिँ तपाईँहरूले शिक्षा दिइरहनु भएको छ।
बस आवश्यकता अनुसार हाम्रो इसिडीहरू चाहिँ, मन्टेश्वरीहरू चाहिँ अहिलेलाई हाम्रो एउटा सांस्कृतिक सिकाइको केन्द्र भनेर बुझ्नु भने एकदम गजब हुन्छ केन्द्र।
हजुर, सांस्कृतिक सिकाइको केन्द्र।
किन त्यसो भनेर मैले यो भने हामीले यो आधुनिकता सँगसँगै, बढ्दो आधुनिकता सँगसँगै बालबालिकाहरू चाहिँ मोबाइल डिभाइस लगायतका उपकरणहरूबाट एकदमै धेरै चाहिँ प्रभावित भएका छन्। यो सन्दर्भमा हाम्रा अभिभावकहरू जुन लेभलमा उहाँहरूको व्यस्तता छ अथवा हाम्रो भाषा, संस्कृति, धर्म, परम्परा यी आदि अनुशासन यो आदि सिकाउनलाई चाहिँ 5 वर्ष मुनिका बालबालिकाहरूलाई चाहिँ स्कुल नै त्यति धेरै इफेक्टिभ भएको छ, इसिडी सेन्टरहरू नै त्यति धेरै इफेक्टिभ भएको छ।
सरले त्यसो भन्दै गर्दा सांस्कृतिक सिकाइ केन्द्र भन्दै गर्दा तपाईँहरूले जनै पूर्णिमामा त्यहाँ त्यस्तै किसिमको सांस्कृतिक एक्टिभिटी देखाउनु होला, तिजमा पनि त्यस्तै सिकाउनु होला, अब फादर्स डेमा, मदर्स डेमा तपाईँहरूले त्यो कल्चर, त्यो किसिमको संस्कार सिकाउनु होला। तर केक काट्न पनि तपाईँहरूले सिकाउनुहुन्छ नि त्यहाँ, होइन र सर?
संसारभरिको अभ्यास जसरी
हजुर हजुर
ग्लोबलाइजेसनले जसरी हाम्रो सिङ्गो समुदायलाई नै गाँजिसक्यो, हामी त्योबाट बाहिर अछुत पनि त बस्न सक्दैनौँ।
हजुर,
हामी फेरि ढुङ्गे युगमै फर्किने भन्ने पनि त होइन।
त्यो हजुर,
तर ती सँगसँगै हाम्रा भएका हाम्रा जुन मौलिक परम्परा, मौलिक संस्कृति, जुन चाडपर्व, हाम्रो जुन अनुशासन चाहिँ हो नि सबभन्दा पहिला, त्यो अनुशासनलाई हामीले छोड्नु हुँदैन भन्ने बिल्कुलै।
संस्कृति, चाडपर्व जरैदेखि तपाईँहरूले सिकाउनु भएको छ।
अनि जुन केक काट्ने संस्कृतिको कुरा गर्नुभयो सरले, हामीले त्यसलाई यति धेरै आवाज पनि उठिसकेका छ।
हजुर हजुर
हामीले त्यो अरू कारणले होइन, बाहिरी संस्कृतिलाई चाहिँ हामीले फलो नै गर्नुहुन्न भन्ने होइन,
हजुर, केक खाने काट्नु गलत भन्न खोजेको होइन, तर त्यो केक त्यसको मेन विषय।
तर त्यो खाँदाखेरि स्वास्थ्यलाई के गर्छ भन्ने पाटोबाट चाहिँ हामी धेरै हामीले परिवर्तन गरिसकेका छौँ।
हजुर
अहिले त हामी फलफुल काट्न थालेका छौँ होइन, त्यो प्रयास पनि छ।
हजुर, हो,
तर बालबालिका चाहिँ केमा रमाउँछ भने त्यो केकको क्रिममा भएको बुट्टामा रमाउँछ होइन।
केक काट बुट्टामा रमाउँछ त्यो
अब यो कल्चरलाई हामीले एकैचोटि बिस्तारै यसलाई स्वास्थ्यको पार्टबाट हेर्ने हो भने यसलाई रोक्न जरुरी छ, तर यसलाई परिमार्जन गर्दै लैजानुपर्छ भन्ने लाग्छ।
बिस्तारै यसलाई। कृष्ण सर, तपाईँले त्यसो भन्दै गर्दा तपाईँलाई लाग्छ नेपालमा अहिले जस्तै जुन ब्रेन ड्रेनको समस्या छ नि, एउटा देश छोडेर अमेरिका गएको मान्छे, अस्ट्रेलिया गएको मान्छे, क्यानाडा गएको मान्छे फेरि नेपालमै सपना देखेर आफ्ना बालबच्चा लिएर नेपालमा फर्कियो भने तपाईँ भन्न सक्नुहुन्छ उसले जुन अमेरिकामा देखेको विद्यालय थियो नि, हुनसक्छ पाठ्यक्रम फरक हुनसक्छ, त्यहाँको संरचना फरक हुनसक्छ, त्यहाँको टिचिङ लर्निङ स्टाइल जुन उसले एक्सपेक्ट गरेको त्यस्तो किसिमको चाहिँ पाठ्यक्रम, त्यस्तो किसिमको वातावरण तपाईँका मन्टेश्वरीहरूले दिएका छन् नेपालमा, तपाईँलाई लाग्छ?
हजुर, एक्ज्याक्टली फर्क्यो, बिल्कुलै हुनसक्छ। म जस्तो अहिलेसम्मको
त्यो नागरिकले बच्चा यहीँ पढाउन चाहन्छ
चाहन्छ, ओके, एउटा कुरा जुन सरले अत्यन्त समसामयिक विषय ब्रेन ड्रेनको जुन विषयमा कुरा गर्नुभयो, मेरो अनुभवले के भन्छ भने त्यहाँ गएका नागरिकहरू भविष्य देखेर नेपालमा फर्किने भन्ने त माहौल तपाईँ हामीलाई थाहा छँदैछ होइन।
होइन, आउन सक्छन्, आइरहेको केही मान्छेहरू आएका पनि छन्।
तर इनकेस आएकाको हकमा चाहिँ के छ भनेदेखि नेपालमा जति सहज रूपमा इसिडी, मन्टेसरी प्री स्कुलहरू अभिभावकको पहुँचमा छ नि, त्यो ठाउँमा चाहिँ नहुँदो रहेछ।
हजुर हजुर
मैले एनालाइसिस गरेको, जति फर्केर मेरो स्टडीमा जति आउनुभयो मैले एनालाइसिस गरेको, त्यो नहुँदा के रहेछ भने बालबालिकालाई अभिभावक त व्यस्त हुनुहुन्छ त्यहाँ, तपाईँ हामी बरु 8 घन्टा काम गरेर एक महिना हामी बाँचौँला, तर त्यहाँको नागरिक बाँच्दैन।
हजुर हजुर,
त्यस कारणले गर्दा बच्चालाई चाहिँ घरभित्र थुनेर राखिदिएर 8 घन्टा 10 घन्टाको ड्युटीमा निक्लिनु पर्दो रहेछ। यो मैले देखेको होइन है, मैले अभिभावकले प्रष्ट मलाई दिएको रिफ्लेक्सन हो।
त्यो बाध्यता छ। हजुर
तपाईँको बच्चा किन यस्तो भयो, यो तपाईँले नढाँटिकन भन्नुपर्छ, अनि मात्रै हामी उसलाई इम्प्रुभ गराउन सक्छौँ भन्दा उहाँको रियल प्र्याक्टिस त्यो थियो। र त्यो सन्दर्भमा चाहिँ त्यो खालको समस्या उहाँहरूले झेलिराख्नु भएको छ र झेल्दाखेरि अहिले चाहिँ 2 जना मध्ये 1 जना चाहिँ बच्चालाई नेपालमा लिएर आउँ भनेर आउनु भएको छ।
हजुर, त्यस्ता प्यारेन्ट्सको बच्चा तपाईँले पढाइरहनु भएको छ?
अनि एक्ज्याक्टली अनि त्यो नानीहरूलाई चाहिँ के हो त भन्दा उहाँहरूको social learning, social emotional development, अभिभावकहरूसँगको face to face attachment, अनि कम्युनिटीसँग, मेन भनेको कम्युनिटीसँग समुदायसँगको सिकाइ चाहिँ जेरो भयो, जसले गर्दाखेरि उहाँहरूको जुन स्पिचमा प्रब्लम, सोसल कग्निटिभ लर्निङमा प्रब्लम भयो, त्यो एडप्टेसनमा प्रब्लम भयो होइन, उहाँहरूको बिहेभियरमा डेभलप भएन। एक ठाउँमा बस्यो भने एकै ठाउँमा बस्ने, खानेकुराहरू सबै छरिदिएर राखेको मात्रै टिपेर खाने। हेर्नुहोस् त, यो के हो भन्दा खानेकुरा कोठामा राखिदिएर कम्प्लिट हो त्यो।
त्यो त अकाइन्स अटिजम पनि हो नि।
अब अटिजमलाई हामीले कसरी डिफाइन गरौँ भने अब यो त म डिफाइन गर्न सक्दिनँ, कि डक्टरले गर्ने कुरा हो, तर यस्तो मेन्टल कन्डिसन चाहिँ डेभलप भयो जुन हाम्रो अभिभावकसँगै समुदाय सँगसँगै हामीले सिकेर जानुपर्ने चिज हाम्रो मस्तिष्कको विकास त्यो लेभलमा हुन सकेन, समस्या छ।
हजुर, त्यो समस्या छ।
अनि
त्यस्ता बच्चाहरूलाई पनि पढाउने किसिमको वातावरण भएका विद्यालयहरू मन्टेश्वरी नेपालमा छन्
अहिले राज्यको पोलिसीमा पनि इन्टिग्रेटेड अप्रोच भन्छ होइन, समावेशितामूलक भन्छ होइन। अनि त्यसको आधारमा चाहिँ हामीले के गर्नुपर्छ भने हाम्रो स्टडीहरूमा हामीले अटिस्टिक बालबालिकाहरूलाई हामी सक्दैनौँ लिन्नौँ भन्न पाउँदैनौँ, हामीले लिएका छौँ।
पाउनु भएन, तर तिनीहरूको पनि छुट्टै विद्यालय त छ नि त, केही त छ नि त, सेन्टरहरू छ नि त।
तर त्यो डेफिनेटली छ, हाम्रो पहिलो रेकमेन्डेसन उहाँहरूलाई त्यहाँ हुन्छ, तर उहाँहरूको बुझाइ अनि त्यो विद्यालयहरूले चाहिँ के गर्न सक्नु भएको छैन भन्दाखेरि त्यो इन्टिग्रेटेड अप्रोचभित्रको विद्यालयहरूसँग चाहिँ ऊ आफूभन्दा नर्मल भनौँ न, आफूभन्दा फरक प्रवृत्तिका जुन नर्मल नानी बाबुहरू हो उहाँहरूसँग र शिक्षकहरूसँगको त्यो इन्टिग्रेटेड इन्भाइरोमेन्टबाट चाहिँ जसरी उसको ऱ्यापिड ग्रोथ आउँछ, ऱ्यापिड त आउँदैन तर जुन लेभलमा आउँछ त्यो खालका विद्यालयभन्दा फरक तरिकाले आउँदो रहेछ। ह्याप्पी किड्स मन्टेश्वरी होम चाहिँ अटिस्टिक बालबालिकाहरूको एउटा थेरापीकै रूपमा भएको छ। कहिलेकाहीँ हामीलाई चाहिँ एकदमै त्यो सम्हाल्नै गाह्रो हुन्छ, यो मेरो अनुभव। जस्तो अब हाम्रो क्षमता भने कति हुन्छ भन्दाखेरि 150 नानीहरू हामी राख्छौँ भने 5 देखि 7 जनाभन्दा हामी त्यो खालको बालबालिकाहरूलाई सेवा दिन सक्दैनौँ, किनभने हाम्रो त्यो इन्भाइरोमेन्ट हुँदैन।
त्यसो फरक फरक टिचर पनि चाहियो।
फरक टिचर चाहियो, उसलाई चाहिँ एकजनाले टोटल्ली गाइड गर्नुपर्छ होइन।
भनेपछि अमेरिका अस्ट्रेलियाबाट आएका प्यारेन्ट्सहरूले पनि नेपालमा त्यस्ता विद्यालयहरू पाउँछन् भन्ने तपाईँको ठहर हो? त्यस्तो वातावरण भएका मन्टेश्वरीहरू छन् भन्ने
एउटा आवश्यकताको आधारमा फर्किने अभिभावकलाई पनि त्यो खालको इन्भाइरोमेन्ट मनज्ञ छ।
हजुर
र जो नर्मल्ली अघि हजुरले भन्नुभएको जस्तो यहीँ भविष्य खोज्छु भनेर आफ्नो परिवारसहित फर्किनु भयो भने उहाँहरूको लागि त्यो कम्पिटेन्सी डेभलप गर्ने इसिडी मन्टेश्वरीहरू नेपालमा मनज्ञ छन्, ढुक्क हुँदा हुन्छ, त्यो प्रयासमा छौँ हामी।
भनेको छन्। तपाईँ त्यो प्रयासरतमा हुनुहुन्छ। त्यसो भन्दै गर्दा एकछिन सर, अहिले जुन यो मन्टेश्वरी त भनौँ नि हामीले अघि नै मन्टेश्वरी कस्तो हुने पनि हामीले छलफल गऱ्यौँ।
हजुर,
नेपालमा त्यस्ता अभिभावकहरू जसले चाहिँ हाइली पे गर्न सक्छु भन्ने, तर एउटा फीको कुरा छ नि, यो फी त अलि तपाईँहरूको यो आबद्ध विद्यालयहरू अलि मनपरी ढङ्गले लिएको जस्तो बुझ्यो नि त।
बस
कतिले चाहिँ 4000मा पनि मन्टेश्वरी भनेर पढाइराखेको देखिन्छ, कतिले 18,000 20,000 पनि लिएका छन्।
यसो छ बस।
यसलाई चाहिँ खासै के आधारमा यो हो? यो त अलिकति यो होइन र
मन्टेश्वरी यसो छ सर, मन्टेश्वरी भने चाहिँ ब्रान्ड नेम भयो, ब्रान्ड वर्ड भयो, त्यो मेथोडोलोजी हो।
ब्रान्ड नेम भयो। ब्रान्ड
त्यो मेथडको तपाईँले 4000 लिनेलाई हेर्नुभयो भने पनि पक्नुहोस् ल, हजुरले दिनुभएको इक्जाम्पल मलाई त्यति धेरैसम्म अहिले त छ जस्तो लाग्दैन, तर यदि मानौँ त्यसलाई, मानौँ त्यसलाई 4000 रुपियाँ लिने साथीहरूमा पनि त्यही सृजनशीलता छ, त्यही मेहनत छ, जति 20, 25, 30 हजार लिने साथीहरूसम्म पनि छ, त्यो क्षमता छ।
4000मा पनि पढाएका छन् नि होइन र? सामान्य 4 देखि 6,000 भनौँ न सम्म लिने छ।
तर यहाँ कुरो के भने पुँजीवादी व्यवस्थाको सुन्दरता भन्छु म त्यसलाई, त्यो जुन विविधता छ नि, त्यो भनेको प्यारेन्ट्सको लागि त चोइस पनि हो नि त,
त्यसको मतलब 20,000 पनि 20,000 पनि कुनै प्यारेन्ट्सलाई त सस्तो स्कुल भएको छ भन्न खोज्नुभयो?
सस्तो। एक्ज्याक्टली म त्यहीँ आउँदैछु। जस्तो राम्रो पोजिसनमा बिजनेस गर्ने अभिभावकहरू, मेरो बच्चा चाहिँ तपाईँ आफै भिजिट गर्नुभयो होला ठाउँ ठाउँमा, अब म भन्न चाहन्न, तर यसो भित्र छिर्दाखेरि उहाँहरूको लगानीको लेभल होइन, उहाँहरूको ह्युमन रिसोर्स, त्यो सबै चिजले डिटरमाइन गर्छ नि त हजुर फी स्ट्रक्चर।
हजुर हजुर
त्यो कारणले गर्दा हजुर
भनेपछि तपाईँले शिक्षाभन्दा नि सुविधाको कुरा गर्नु खोज्नुभयो,
सुविधा पनि एउटा पाटो हो नि त, हुनसक्छ, लगानीको आधारमा हुनसक्छ होइन।
त्यो आधारमा फी डिटरमाइन भएको हो।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने यो सुन्दरतालाई हामीले जोगाउनुपर्छ।
हजुर,
किन तपाईँलाई मन्टेश्वरी इसिडीमै बच्चा राख्न पर्छ, तर तपाईँको क्षमता 4000 मात्रै छ भने के गर्नुहुन्छ त? त्यही लेभलको खोज्नु पर्यो नि त। अब त्यो फेरि 4000मा चलाउने चाहिँ नराम्रा हो नि त, होइन नि। किनभने 3 तलाको बिल्डिङ नहुन सक्छ, हो, फराक फराक कक्षा कोठा त्यही लेभलको नहुन सक्छ, तर मेहनत त त्यहाँ धेरै हुन सक्छ नि त।
त्यहाँ सुविधा कम हुनसक्छ, एसी भएको रुम नहुन सक्छ।
सिर्जना मटेरियल डेभलप गर्ने हो र एक्टिभिटीमा लैजाने हो, त्यो त हामीले सिर्जना गर्ने हो नि त। मेहनत कहाँ कति छ भनेर हेरेर त्यो त्यहाँ सेटिस्फ्याक्सन लिन सकिन्छ नि त।
भनेपछि तपाईँले त्यसो भन्दै गर्दाखेरि अब सुविधाको आधारमा फी लिएको छ, त्यो छ भन्नुभयो, छ अभिभावकलाई कुनै अभिभावकले तिर्न सक्नेले अझ महँगो पनि खोज्नु भएको छ भन्नुभयो।
लगानीको आधारमा त्यो हुनसक्छ बिल्कुल
त्यसो भन्दै गर्दा किन सर, अहिले जुन यो तपाईँहरूको विद्यालयहरू छ नि, हामीले घरै पछि जस्तो टोलै पछि जस्तो चाहिँ मन्टेश्वरी खोलिएको देखिया छ।
हजुर, जस्तो बिल्कुल बिल्कुल
एउटा बेड राख्यो, एउटा बोर्ड राख्यो, त्यस पछाडि चाहिँ अनि मन्टेश्वरी खोलिएको छ।
खोलेको छ।
यो वास्तवमा यो त्यति धेरै राम्रो हो र सर? एउटा मापदण्ड, एउटा अनुगमन, त्यसको मूल्याङ्कन।
यो विषयलाई
अब सायद तपाईँको एरियामा के छ, काठमाडौँमै एउटै वडामा एउटै उसमा 10वटा 15वटा सम्म मन्टेश्वरीहरू देखिया छ, प्री स्कुलहरू भनौँ न।
छ। अब यसलाई चाहिँ अब एउटा सङ्गठनको रूपमा, बस एउटा सङ्गठनको रूपमा हामीले जहाँ जहाँ आवाज उठाएका छौँ, कम्तीमा पनि स्कुल म्यापिङ गर्नुहोस् भनेका छौँ हामीले।
त्यसको लागि चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
कस्तो भन्दाखेरि कसले जस्तो स्थानीय तहसँगै हो हाम्रो सम्बन्ध, बिल्कुलै हो, स्थानीय तहसँगै हो हाम्रो सम्बन्ध।
त्यो त तपाईँहरूलाई त स्थानीय तहले दिन्छ होइन? हो, स्थानीय तहले तपाईँलाई सम्बन्ध दिन्छ होइन?
स्थानीय तहले पनि के कुरालाई ख्याल गर्नु पर्यो भने राज्यले त मापदण्ड तोकेको छ नि त, स्थानीय आफैले बनाएको छ।
अच्छा, शिक्षा
त्यो बनाउँदै गर्दाखेरि उहाँहरूले पनि सञ्चालक को हो त, सञ्चालन गर्ने मान्छेको क्षमता के हो, ती आदि कुराहरू त हेरिदिनुपर्छ भन्ने चाहिँ त्यो खुलिसकेपछि बन्द गर्ने होइन, खोल्नुभन्दा अगाडि चाहिँ मापदण्ड छ कि छैन, कम्तीमा कति दूरीको बिचमा चाहिँ संस्थाहरू राख्दा त्यसले गुणस्तर मेन्टेन गर्न सक्छ, यो आदि चिजहरू चाहिँ स्थानीय बिल्कुलै छ त।
साँच्चीकै ऊ तालिम प्राप्त हो कि होइन? अस्वस्थ प्रतिस्पर्धा पनि देखिन्छ नि कतै त। हजुर,
अनि यसलाई रोक्नलाई सङ्गठनको रूपमा हामीले धेरै प्रयासहरू गरेका छौँ।
तपाईँलाई अपेनले के प्रयास गरेको छ?
हामीले स्थानीय निकायमा प्रत्येक नगरमा नगर शिक्षा समितिमा नै अधिकांश ठाउँमा हाम्रा प्रतिनिधि हुनुहुन्छ। त्यो दर्ता दिने विषयमा तपाईँको दर्ता दिनको लागि पनि नगरका हाम्रा साथीहरूले चाहिँ त्यसलाई कम्तीमा पहिला अनुगमन गर्नुपर्छ भन्ने विषयहरू एकदम उठाउनु भएको छ।
म्यापिङको कुरा महत्त्वपूर्ण हो नि मेन त।
हामीले महत्त्वपूर्ण कुरा हो, किनभने त्यसले त भोलि त्यहाँ निक्लेको संस्थाले कस्तो
अब घरै पछि मन्टेश्वरी खोलेर 10जना 15जना लिएर त्यहाँ सुविधा के दिने अनि कसरी चलाउने, अनि पहिला सुरुमा स्थापित भइसकेका विद्यालयहरू कसरी सस्टेन्स हुने, त्यो पनि समस्या छ।
सुविधा के दिने, कसरी स्यालेरी कसरी खुवाउने होइन हो, कि त दर्ता नदिन पर्यो, दिइसकेपछि त्यसलाई सस्टेन हुने वातावरण चाहिँ बनाइदिन पर्यो।
नदिनु पर्यो, सस्टेन बनाइदिनु पर्यो।
अब त्यो पछाडि चाहिँ दर्ताका विषय, करका विषय होइन, कर्मचारीका सेवा सुविधाका विषय चाहिँ तपसिलका विषय हुन् क्या, त्यो आउँछ जोडिएर अटोमेटिक। तर पहिला संस्था त बाँच्नु पर्यो नि त।
भनेपछि अपेनले यसलाई आवाज उठाएको छ, अपेनले आवाज उठाएको छ।
बिल्कुलै आवाज उठाएको छ। तर हामीले यस्तो छ कि नेपालको जुन अब कर्मचारी तन्त्र, नेपालको परिपाटी नै यस्तो छ, कोही न कोही व्यक्ति राजनीतिसँग कहीँ न कहीँ जोडिएको छ, कोही न कहीँ तपाईँको 30 सेकेन्डको दूरीमा, आधा मिनटको दूरीमा पनि आएर फ्याट्ट चार कोठामा अर्काले खोल्न बोर्ड टाँस्न आएछ, खोल्यो।
हजुर, चार कोठा भएपछि स्कुल खोलिदियो उसले,
अनि त्यसलाई हामीले रोक्नको लागि पनि मापदण्ड पुरा गराऊ, कम्तीमा नियमावलीमा लेखेको कुराहरू अनुगमन गर्नु पर्यो।
त्यसलाई अनुगमन गर्नु पर्यो, अनुगमन गर्नु पर्यो सम्बन्धित निकायले।
अनुगमन गर्ने नि अनुगमन पनि एउटा फर्मालिटी, अनुगमन गर्नु पर्यो, अनुगमन पनि फर्मालिटीको कुरा हुन्छ हो, एक्ज्याक्टली।
सम्बन्धनभन्दा पहिला चाहिँ अनुगमन गर्नु पर्यो, राम्रो गर्नु पर्यो। ठिक आवश्यकता हो कि होइन, ठिक हो कि होइन,
अनि फर्मालिटी ज्यादा पुरा हुन्छन् होइन, फर्मालिटीको रूपमा मात्रै हुने गर्छन्, अनि सम्बन्धन पाइसक्छ उसले।
पाइसक्छ।
भनेपछि यो एउटा विकृति हो। अब यो हामीले आफ्नो ठाउँबाट उठाउने आवाज बिल्कुल उठाएका छौँ, किनभने हामी आफै के चाहन्छौँ भन्दा खुलिसकेका संस्थाहरूलाई चाहिँ मनज्ञ राज्यले कर कति लिने, कुन कुन समयमा कसरी लिने राज्यको कुरा हो, उसले तोक्ने कुरा हो। तर हाम्रो पक्षमा कम्तीमा खुलेका संस्थाहरू चाहिँ व्यवस्थित तरिकाले चल्ने वातावरण राज्यले बनाइदिनुपर्छ भन्ने हाम्रो माग हो।
त्यो त तपाईँ प्री स्कुलहरूले सबैले कर तिर्नु भयो होला नि सर, होइन र?
किन नहुनु, दर्ता भएपछि कर नतिर्ने भन्ने प्रसङ्गै हुँदैन। अर्को कुरा, तपाईँलाई प्री स्कुल यो शिक्षा जेसुकै भए पनि यो हाम्रो व्यवसाय पनि हो नि त, हामी त टिक्ने पनि यहीँबाट हो, टिकाउने पनि यहीँबाट हो। त्यो हुने बित्तिकै हाम्रा अधिकांश प्री स्कुलहरू कम्पनी छन्, भएपछि कर नतिर्ने भन्ने त प्रसङ्गै आउँदैन।
कम्पनी कम्पनीमा छन् तपाईँहरू, सबै कम्पनीमा जानुभएको छ धेरै यसो
हामी धेरै जसो 75 सालभन्दा अगाडिका सबै कम्पनी हुन् होइन, हामी सबै कम्पनी हौँ।
कम्पनीमा। तर
अब त्यो भइसकेपछि कर नतिर्ने भन्ने कुरा आउँदैन। अर्को कुरा हामीले त्यो गरिसकेपछि हाम्रा ब्याङ्कका कुराहरू हुन्छन्, अनेक कुराहरू हुन्छन्, कर त जति सक्दो, घर भाडाका कुरा हुन्छन्, कर त जति सक्दो धेरै तिर्नुपर्छ हामीले।
घर भाडाका कुरा हुन्छन्।
त्यो कारणले गर्दाखेरि करभन्दा बाहिर बसेर संस्था चल्छ भन्ने त हामी परिकल्पनै गर्दैनौँ।
सरले अघि नै कर्मचारीको कुरा नि उठाउनु भयो नि, शिक्षक कर्मचारीको।
बिल्कुलै बिल्कुलै।
सरहरूका आबद्ध विद्यालयहरूमा सरलाई लाग्छ त्यहाँ आबद्ध कार्यरत शिक्षक कर्मचारीहरूले नियमअनुसार तलब सुविधा राम्रो पाएका छन्, के छ?
तपाईँले
नियुक्ति पत्र पाएका छन्, के लाग्छ सरलाई?
मजाले यस्तो छ सर, नियुक्ति पत्रको सवाल चाहिँ फरक विषय हो है।
होइन, त्यो नि आवश्यक हो नि।
नियुक्ति पत्र चाहिँ आवश्यक छ। अब हाम्रामा अलिकति सिस्टमेटिकल्ली चलिसकेका साथीहरूकोमा यी सबै परिपाटीहरू छन्, सोसल सेक्युरिटीदेखि लिएर धेरै कुराहरू छ होइन। भने कति चाहिँ आफैले आन्तरिक फन्डहरू बनाएर साथीहरूलाई पनि फन्डको रूपमा चाहिँ जोडेर कामहरू पनि गरेका उदाहरणहरू छन्। सेवा सुविधाका विषयमा इसिडी मन्टेश्वरीहरूका अधिकांश मन्टेश्वरीहरू हामीलाई के चाहिन्छ सर? राम्रो मान्छे चाहिन्छ, मेहनत गर्ने मान्छे चाहिन्छ, तालिम प्राप्त चाहिन्छ, गुणस्तरीय जुन क्षमता भएको मान्छे चाहिन्छ भने चाहिँ डेफिनेटली यो कम्पिटिसनको आधारमा हुन्छ र सेवा सुविधाहरू अटोमेटिकली राज्यले दिएका भन्दा अधिकांशमा हाम्रा सेवा सुविधा राम्रा छन् एससिडी मन्टेश्वरीका प्री स्कुलहरूमा एकदमै टिचरहरूको आकर्षण छ।
तपाईँहरूको प्रिय स्कुलहरूमा आकर्षण छ त्यहाँ?
तपाईँ तालिम दिने संस्थाहरू पनि कति चलेका छन् हेर्नुहोस् न यहाँनिर, यीबाट थाहा भइहाल्छ नि। अर्को कुरा यो सबै चिजहरू हुँदै गर्दा हामीलाई के चाहिन्छ? एक वर्ष काम गरेर त्यहाँबाट अनुभव लिइसकेको साथीले नछोडोस् भन्ने हाम्रो इच्छा हुन्छ। मेरो कुरा गर्नुहुन्छ नि, व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ नि, मसँग 8 वर्ष 10 वर्षदेखि काम गरिरहनु भएको साथीहरू हुनुहुन्छ, जसलाई राज्यको झन्डै झन्डै प्राइमेरी लेभलको, गभर्मेन्टको प्राइमेरी लेभलको बराबरको सेवा सुविधाहरू उहाँहरूको छ भन्दाखेरि
तपाईँको विद्यालयहरूमा, तपाईँ आबद्ध विद्यालयहरूमा 20 सेसनमै टिचरलाई चाहिँ निकालेका त्यस्ता गुनासाहरू छैनन्?
निकाल्न त जरुरी नै छैन।
छैनन् है?
एउटा कुरा के हुन्छ भने सर, एउटा कुरा चाहिँ फेरि पक्का कुरा चाहिँ के हो भने जो मान्छे इसिडी मन्टेश्वरीमा म चाहिँ सहजकर्ता भन्छ नि, राज्यले सहजकर्ता भन्छ, म टिचर बन्छु इसिडीको भन्ने लागेको छ भने त्यो मान्छे त्यो जागिर खान आउने होइन।
हजुर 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 हजुर
आफ्नो भित्र भएको जुन जिल हुन्छ नि, जुन इच्छा हुन्छ नि, त्यो गुणस्तर चाहिँ बालबालिकामा ट्रान्सफर गर्न आउने हो।
हजुर,
त्यति गर्न आएन भने के हुँदैन त्यहाँ, अभिभावकले त्यो कुरो रुचाउँदैन, बालबालिकामा त्यो स्याहारको पनि आउँदैन, सर्वाङ्गीण विकासका गतिविधिहरू त्यहाँ आउँदैनन्। त्यस्तो भयो भने एकाध केसहरू यो जुन वर्षान्तमा अनेक हुनसक्छ, कहिलेकाहीँ टिचरकै आफ्नो कारणले छोड्ने हुनसक्छ, कहिलेकाहीँ चाहिँ अब हुँदै भएन भने उसलाई विकल्पहरू दिएर चाहिँ छोडाउनु पर्ने, जागिर अन्त उसलाई सुइटेबल हुने जागिर दिएर हुन्छ कि अथवा टिचरको पोजिसन चेन्ज गरेर हुन्छ कि होइन, ती आदि विषय भए, व्यवहारिक समस्या भए।
त्यो समस्या छैन
तर अरू कुराहरूमा त हामीलाई त भइरहेको मान्छे त लामो समय बस्दियोस् भन्ने हुन्छ, त्यो समस्या हामीसँग छैन।
हो।
हजुर।
अघि तपाईँले सोसल सेक्युरिटीको कुरा गर्नुभयो नि, सरकारले त धेरै यसो कर्मचारीहरूलाई, निजी क्षेत्रमा पनि कार्यरत कर्मचारीहरूलाई सोसल सेक्युरिटीमा अनिवार्य गरेको छ। तपाईँहरूका विद्यालयहरूको आएको छैन? तपाईँसँग आबद्ध विद्यालयहरू के छ?
हामीसँग आबद्ध मन्टेश्वरीहरू धेरै जसो हुनुहुन्छ।
हजुर
जान अहिले तत्कालै जानु पर्यो भने पनि सक्ने क्षमतामा पनि हुनुहुन्छ।
हजुर
तर हामी एउटा कुरा चाहिँ राज्यले अनिवार्य भनेर गर्दै गर्दा अघि तपाईँले यहाँ पृष्ठभूमिमा अलिकति अगाडि कुरा गर्नुभएको विषय छ नि, जुन दर्ता नियमनका विषय, मापदण्डका विषय, स्कुल म्यापिङका विषय, अनि संस्थाहरूलाई चल्नै नसक्ने गरी नियमन गर्ने विषय, अनि यी चिजहरूलाई आँखा चिम्म गरेर फी लिनको लागि चाहिँ तिमीहरूले यो गर्नुपर्छ त्यो गर्नुपर्छ सबैतिर नियन्त्रण गर्दै गर्दै अनि तर दिनलाई चाहिँ लिन चाहिँ यसो गर, टाइट गर, दिन चाहिँ हात फुकाउँदै जाऊ भन्ने हो भने त कहाँबाट ल्याएर दिने हो त?
हजुर हजुर हजुर,
फेरि चल्न त वातावरण बनाइदिनु पऱ्यो नि त, हामीलाई सस्टेनेबल हुन त वातावरण राज्यले बनाउनु पर्छ नि, त्यति चाहिँ गरिदिनुपर्छ।
त्यो समस्या आउँछ,
बाँकी चिजहरू हामी राज्यका सम्पूर्ण नीति नियमहरू, सोसल सेक्युरिटी हाम्रो लागि केही पनि होइन, त्यो सहज रूपमा जान सकिन्छ।
त्यो गराउनुहुन्छ सर। त्यसो भन्दै गर्दा अघि नै हामीले कुरा गऱ्यौँ, विद्यालय शिक्षा ऐनको पनि छ नि सर। हिजो अहिले त सरकार परिवर्तन भयो जेनजीको आन्दोलन पछाडि, त्यो अहिले अस्तव्यस्त भइरहेछ।
भयो, बस्त व्यस्त भइरहेछ।
तथापि शिक्षा कता जाने, अबको अवस्था के हुने, शिक्षा नीति कस्तो हुने, त्यो बारेमा त अन्यल छ। तर हिजोको दिनमा हिजोको सरकारले जुन शिक्षा ऐन, विद्यालय शिक्षा ऐन जारी गर्न खोजिरहेको थियो नि, लगभग तयारी भइसकेको थियो, त्यसमा तपाईँको अपेनका प्रतिनिधिहरूलाई, तपाईँहरू पनि एउटा चाहिँ जिम्मेवार संस्था हो नि, कहिले बोलाइयो सर?
हो हो हो, बिल्कुलै। राज्यले संस्थागत विद्यालयका प्रतिनिधिहरूलाई त्यो रूपमा हेर्नै चाहँदैन।
हेर्नै चाहँदैन। तर तपाईँले धेरै अंश ओट्नु भएको नि त फेरि शिक्षामा त।
होइन, हामीले धेरै ओगट्या पनि छौँ र आजको दिनमा पनि तपाईँलाई म एउटा गर्वको साथ के भन्छु भने, म एउटा संस्थागत लगानीको मन्टेश्वरी सानो संस्थाको सञ्चालक भएको नाताले गर्वको साथ के भन्छु भने, यो देशमा इसिडी भन्ने शब्द, पूर्व बाल शिक्षा अथवा विकास भन्ने शब्द नि, यो अब कति यो नेगेटिभ शब्दलाई भन्ने भने च्याउसरी भन्छन्, तर च्याउसरी होइन, समाजको आवश्यकताका आधारमा मान्छेले नागरिकले लगानी बढाएका हुन् होइन। यी संस्थाहरूको योगदान, यी संस्थाहरूले दिएका पर्फर्मेन्स यदि र हाम्रो सङ्गठनले अपेनले यो 10 वर्षको अवधिमा, अपेनले यो 8 वर्षको अवधिमा, 10 वर्षको अवधिमा जस्तो भूमिका निर्वाह गर्यो, 5 वर्ष मुनिका बालबालिकाहरूको सर्वाङ्गीण विकासमा यति धेरै कामहरू हुन सक्छ भन्ने कुरा चाहिँ हामीले स्थानीय प्रत्येक पालिका, शिक्षा मन्त्रालयसम्मका विभिन्न निकायलाई हामीले देखाएका छौँ। त्यस कारणले गर्दा पनि आज इसिडी चाहिँ बिल्कुल हामीले इसिडी चाहिँ वास्तवमा अत्यन्त महत्त्व रहेछ है भन्ने कुराको महत्त्व चाहिँ राज्य पक्षले बल्ल बुझेको छ र इसिडीको चर्चा अलिकति बढी हुन थालेछ।
तपाईँले सुझाव दिनुभएको छ
त्यो एउटा पोजिटिभ पक्ष हो। तर यद्यपि संस्थागत लगानी योसँग सम्बन्धित सङ्घ संस्थाहरूलाई चाहिँ जहिले पनि त्यो अर्कै नजरले हेर्ने चलन छ, जुन एउटा हुन्छ नि अपहेलित
होइन, बढी नाफा खाए धेरै पैसा लिए भन्ने आरोप छ नि त तपाईँहरूलाई त।
हो, त्यो त गर्नेलाई मात्र थाहा हुन्छ नि त।
आवश्यकताभन्दा बढी शीर्षकमा पैसा लिए भन्ने निजी विद्यालयहरू, निजी सञ्चालकहरूलाई त्यो आरोप छ नि सर।
सबभन्दा ठुलो कुरा नि एउटा कुरा तपाईँले तुलना गर्नुभयो भने सार्वजनिक इसिडी, म स्कुलको कुरा गर्दिनँ किनभने मेरो सरोकारको विषय रहेन, सार्वजनिक इसिडी र संस्थागत इसिडीलाई तुलना गर्नुहोस्।
हजुर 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 हजुर।
9 बजे संस्थागत इसिडीमा मन्टेश्वरीमा 9 बजे बालबालिका आएपछि 2:45 बजेसम्म टेन्टेटिभ हाम्रो आवश्यकताको आधारमा हामीले लगभग लगभग 4-5 घन्टाको चाहिँ समय हामी त्यहाँ नानी बाबुहरूलाई बिताउँछौँ, 6 घन्टासम्मको समय जान्छ। त्यो समयमा कति धेरै क्रियाकलापहरूमा नानी बाबुहरूको इन्भल्भमेन्ट हुन्छ, त्यसका लागि कति धेरै सामग्रीहरू आवश्यक पर्छ। तपाईँले एउटा सांस्कृतिक क्रियाकलाप अर्गनाइज गर्नुभयो भने त्यहाँ उतिखेर 1 घन्टाको कार्यक्रममा 10-20 हजार रुपियाँ खर्च हुन्छ नि त्यहाँ, होइन? यो चिज कसलाई त्यो हो, त्यही त तपाईँले शीर्षकको कुरा गर्नुभयो नि त, कि त सुविधा नखोज्नु पर्यो, सुविधाको लागि त तिर्नु पर्यो हजुर, के गरौँ, कहाँबाट ल्याउँ त, कि त राज्यले
त्यो त तपाईँहरूले विभिन्न शीर्षकमा लिनुहुन्छ नि सर, होइन र? हजुर। त्यो तपाईँहरूले लिनु यो त्यो तरिकाले शुल्क पनि लिनुभएको छ, त्यो दिनुभएको पनि छ होला, त्यो छ भन्नु, त्यसरी भनौँ हामी।
दिएछौँ नि त हामीले। त्यो अर्को कुरा फेरि म हजुरलाई यही भित्र पनि एउटा कुरा चिर्छु म, त्यो यो शीर्षकमा यो शीर्षकमा यो भन्ने हाम्रो हुँदैन। विद्यालयको हाम्रो चाहिँ संस्थागत जुन शिक्षा नगर शिक्षाले तोकेको, अहिले त तोकेको छ नि, इसिडीको पनि छ नि, बक्कै त तोकेको छ, नगरले तोकेको छ, हजुरले अध्ययन गर्नु होला।
तपाईँहरूलाई पनि तोकेको छ? छ, तोकेको छ।
तोकेको मासिक शुल्क हुन्छ, त्यस पछाडिको अतिरिक्त शुल्कमा हाम्रो खाना र खाजाको शुल्क हुन्छ। खाना खाजा कतिचोटि खुवाउने, अब 3 चोटि अफोर्ड गर्नेले त्यही अनुसारको राख्नुहुन्छ, 2 चोटि अफोर्ड गर्नेले त्यही अनुसारको राख्नुहुन्छ, र अलिकति स्याहारको शुल्क जस्तो नर्मल्ली अब गभर्मेन्टको त कुरा नगरौँ, सार्वजनिकको त कुरा नगरौँ, स्कुलकै पनि स्कुलका मन्टेश्वरी जुन इसिडी सेक्सन छ, स्कुलकै भन्दा पनि हामीहरूकामा चाहिँ स्याहारका लागि अब हामीले त्यही खालको दिनुपर्ने भयो हुनाले ह्युमन रिसोर्सहरू हाम्रो बढी खर्च हुन्छ। त्यो कारणले गर्दाखेरि अलिकति स्याहारको शुल्क हामीसँग यो खालको टेन्टेटिभ हुन्छ भने यही चिजलाई हामीले अभिभावकलाई प्रष्ट बुझाएका हुन्छौँ र प्रष्ट बुझाएपछि अभिभावक तिर्न तयार हुनुहुन्छ अनि हामी चले आउँछौँ भने राज्यले यो टाउको दुखाउनु पर्ने जरुरी नै छैन भन्छौँ हामी।
सरले त्यसो भन्दै गर्दा अलिकति विद्यार्थीको बारेमा पनि छलफल गरौँ है सर।
बिल्कुलै बिल्कुलै
सरले अघि भन्नुभयो नि, तपाईँले शुल्क त लिनुहुन्छ, स्याहार शुल्क लिनुहुन्छ, खानाको शुल्क लिनुहुन्छ, अतिरिक्त शुल्क लिनुहुन्छ, तपाईँहरूले बसको पनि शुल्क लिनुहुन्छ।
पर्यो।
कहीँ कतै कहिलेकाहीँ कस्तो पनि कम्प्लेन छ केही निजी विद्यालय, विशेष गरी तपाईँहरूका जस्ता प्री स्कुलहरूलाई भने ती साना साना बच्चाहरूलाई कुखुरा जसरी नै भ्यानमा कोचेर लाने चलन छ, कोचेर लान्छन्, एउटै भ्यानमा 10-20 जना लान्छन् भन्ने आरोप पनि छ।
ओके ओके
त्यो सानो सानो भ्यान हुन्छ नि, त्यसमा के छ सरहरूको?
अहो,
त्यस्ता तपाईँ त्यस्तो छ सर?
हजुरले भन्नुभएको ठ्याक्कै त्यही हो भने कारवाही हुनुपर्छ, यो गर्न पाइँदैन।
हजुर, कहीँ कतै त्यस्तो गुनासो पनि छ क्या, कोचेर लाने गरिन्छ।
पाइयो भने कारवाही गर्नुपर्छ, यो गर्न पाइँदैन। यो गुनासो हामीले पनि कहिलेकाहीँ मिडियाहरूमा आएका विषयहरू हामीले अध्ययन गरेका हुन्छौँ, तर हाम्रा अपेनका सम्पूर्ण निकायमा सम्पूर्ण हाम्रा विभिन्न कार्यक्रमहरू हुन्छन्।
हजुर
तपाईँका चाहिँ प्रिन्सिपलहरूका यो सबलीकरणका ट्रेनिङहरू हामीले एकदमै धेरै राख्छौँ होइन, छलफल कार्यक्रमहरू एकदमै धेरै गर्छौँ, बालबालिकाहरूको चाहिँ सर्वाङ्गीण विकासका विभिन्न ठुला कार्यक्रम, सांस्कृतिक क्रियाकलापहरू, नाचघर, प्रज्ञा प्रतिष्ठान लगायतका ठाउँहरूमा खेलकुदका कार्यक्रम यति धेरै भइरहेका हुन्छन्, कलाका कार्यक्रमहरू हुन्छ, प्रतिस्पर्धा होइन, सहभागितामूलक एउटा नगरपालिकाभित्रका सबै हाम्रा मन्टेश्वरीहरूले सामूहिक रूपमा अभिभावकसहित नगरपालिकाका प्रतिनिधिसहित त्यहाँ कार्यक्रमहरू गरेका हुन्छौँ।
हजुर, तपाईँले राख्नु के अन्तर मन्टेश्वरी पनि विद्यालय पनि हुन्छ? ए हजुर,
तर यस्ता एकाध चिजहरूमा अलग कुरा होलान्, म भन्न सक्दिनँ। तर जुन दैनिक विद्यालयको सञ्चालनका सवालमा साना गाडीहरू हाम्रा साना बच्चाहरूलाई बोक्नका लागि अलिकति सानो 10 फुटे बाटोमा जानुपर्ने भए हुनाले साना गाडीहरू चाहिँ हाम्रो लागि सहज छन्। तर ती गाडीहरूमा एउटा गाडीहरूले 8 देखि 10 जना मुस्किलले बोक्छ, त्यहाँभन्दा बढी केटाकेटीहरू त्यो 2 वर्ष 3 वर्षका बालबालिका छैन, त्यो गर्न पाइँदैन।
जस्तै त्यसरी खाँदेर कोचेर लाने लैएका छैनन् हो, त्यो विश्वास दिलाउन चाहनुहुन्छ सर?
त्यो यदि त्यो छ भने त्यसलाई कारवाही हुनुपर्छ, हामी नगराउन म यहीँबाट भन्छु, तर त्यो गर्न पाइँदैन, त्यो भएको छैन भन्ने मलाई लाग्छ।
छ भने ल। अब कृष्ण सर भन्नु त, तपाईँ चाहिँ अपेनको महासचिव भइरहँदाखेरि नेपालमा मन्टेश्वरी कस्तो हुनुपर्छ जस्तो लाग्छ, छोटकरीमा भनिदिनु त।
हजुर, वास्तवमा अब चाहिँ विशेष गरी हुन त अहिलेसम्म पनि हाम्रा मन्टेश्वरीहरू जसरी चलिरहेका छन् प्रोग्रेसिभिस्टिक प्याराडाइमबाट हामी सिफ्टेड छौँ, चलिरहेका छौँ अगाडि। त्यो भनेको प्रोग्रेसिभ लर्निङलाई हामीले इन्हान्स गरिरहेछौँ। त्यो अबको समयमा अझ योभन्दा अगाडि अघि हामीले अलिकति छलफल गरे जस्तै दर्ता गर्ने विषयहरू भए ती अलग, अनि मापदण्डका विषयहरू भए ती विषयवस्तुहरूलाई अलिकति राज्य पक्षले पनि जति संस्थाहरू छन् कडाइका साथ लागू गर्नुपर्छ, जति संस्थाहरू छन् उनलाई सहज रूपमा चल्ने वातावरण निर्माण गर्न सहयोग गर्न पर्यो र नयाँ आउनेलाई त्यो खालको मापदण्डमा नगइकन चाहिँ नदिने व्यवस्था चाहिँ गर्नुपर्छ।
कडाइका साथ हजुर दर्ता दिन,
अनि अबको समयमा विशेष गरी सर्वाङ्गीण विकासका लागि फराक खालका भवन, ग्राउन्ड, खेलचौक, खेल मैदानहरू भएका र सम्पूर्ण रिसोर्सयुक्त मन्टेश्वरीहरू अब आवश्यकता छन्। अब त्यो सँगसँगै विशेष गरी यतिले मात्रै हुँदैन, बाल विकास चाहिँ इसिडीमा मात्रै होइन, घर परिवारभित्र पनि यो कुरा जरुरी छ र त्यो सँगसँगै सोसाइटी सबैभन्दा पहिला आउनुपर्छ। हामीले यतिसम्म आवाज उठाएका छौँ कि प्रत्येक मेयरहरूको तपाईँको सहभागी कार्यक्रममा, हाम्रा कार्यक्रमहरूमा हामीले यति दबाब दिएका छौँ कि तपाईँको नगरपालिकामा कम्तीमा पनि 2-4 वटा सार्वजनिक खेल क्षेत्रहरू निर्माण गरौँ, हाम्रो बच्चाहरू चाहिँ बिहान र बेलुका प्लेग्राउन्डहरू, साझा खेल क्षेत्रहरू निर्माण गरौँ।
खुला ग्राउन्डहरू
हाम्रा बच्चाहरू चाहिँ बिहान बेलुका मोबाइलमा मात्रै केन्द्रित भए, दिउँसो हामी जिम्मा लिन्छौँ, कम्तीमा बिहान बेलुका चाहिँ अभिभावकले घुमाउँदै लैजाने ठाउँहरू निर्माण गरिदिनुहोस्। अहिले बुढा नीलकण्ठ नगरपालिकाको इक्जाम्पल दिन्छु म, यति धेरै सार्वजनिक पार्कहरू निर्माण भइसकेको छ, त्यहाँ बिहान र बेलुका गयो भने बच्चाहरूको सङ्ख्या, खेलाउनेहरूको सङ्ख्या एकदम धेरै छ।
भनेपछि अरू नगरहरूले पनि सिक्नु
अरू नगरहरूले पनि कपी गर्नुपर्छ, गर्न चाहिँ गरिराख्नु भएको छ, धेरै ठाउँमा छ, स्थानीय निकायले नगरेको छैन, राम्रो काम गरिरहेछ र यसलाई हामी अझ प्रमोट गर्न चाहिरहेछौँ। बाल विकास भनेको इसिडी मन्टेश्वरीले मात्रै होइन, परिवार र समाज दुइटैले सिकाउनु पर्ने कुरा छ, गराउनु पर्ने कुरा छ।
त्यस्तो हुनुपर्छ भन्ने धारणा हो। तपाईँहरूले अपेनको कुरा गर्दै गर्दा सर परीक्षा कुरा गरौँ न अलिकति।
हजुर,
अब हाम्रो नेपाली अभिभावकले के चाहन्छ भने मेरो बाबुले त्यो A+ ल्यायो भन्ने कुरातिर छ कि अझै पनि माथि त्यो तपाईँको मन्टेश्वरीमा पनि त्यो छ, A+ ल्यायो भनेर गर्व गर्ने छ, तर त्यो मेरो बच्चाले कति स्कुलिङ सिक्यो, कति बोल्न सिक्यो, भाषा त्यो हो, त्यसको लागि त्यो परीक्षाको सिस्टम के छ तपाईँहरूका स्कुलहरूमा सर?
छ सिक्यो, उसको भाषिक विकास कस्तो भयो, मेमोराइजेसनको पार्ट के रह्यो, यसो छ।
सरकारले त परीक्षा नलिनु नै भनेको छ नि, लिखित परीक्षा।
नलिन 3 क्लाससम्म त अब फर्मेटिभ एक्जाम नै हुन्छ होइन, मूल्याङ्कन। अब यो क्यास सिस्टममै इसिडीको त अझ एक्जाम भन्ने नै हुँदैन, पढाइ नै के हुन्छ र एक्जाम हुने भन्ने कुरा हुन्छ। तर यद्यपि तिनीहरूको उमेर समूह अनुसार केही तपाईँको लिटरेसी डेभलपमेन्टका कुराहरू, एकाडेमिक सिकाइका कुराहरू पनि छन्।
हजुर
किनभने कक्षा 1मा त भोलि हाम्रो त निजीको प्र्याक्टिस त के छ भने कक्षा 1देखि नै उहाँहरूलाई बुक बोक्नुपर्छ होइन, एकाडेमिक लर्निङ त सँगसँगै जोडिएर आउँछ, त्यो सँगसँगै त त्योभन्दा बाहेक पनि आइसिटीका कुराहरू धेरै छन् होइन। अहिले त क्लास 3मा पुगिसक्दाखेरि त कोडिङ ट्रेनिङहरू हामीले सुरु गरिसकेका छौँ होइन, हाम्रो प्र्याक्टिसले त्यो आइसकेको छ, एआईका कोर्सहरू आइसके। त्यो कारणले गर्दा बच्चालाई चाहिँ तलैबाट स्मार्ट बनाउन जरुरी छ। तर अब इभ्यालुएसनको पार्टलाई कुरा गर्दाखेरि फर्मेटिभ नै हुनुपर्छ, क्यास सिस्टम रेगुलर बेसिसमै हुनुपर्छ। अहिलेको अभिभावकहरूमा धेरै चेन्ज आइसकेको छ, उहाँहरूले त्यस्तो खोज्नुहुन्न, हामीसँग एटलिस्ट त्यो खालका अभिभावक हुनुहुन्न। तर यद्यपि बालबालिकामा भएका चिजहरू जे कुरा पेपरमा देखाउनु पर्ने हो त्यो बालबालिकाले पेपरमै देखाउँछन् र जे कुरा उसको आफ्नो हाउभावले गतिविधिले देखाउनु पर्ने हो त्यो कुरा हाउभाव गतिविधिले देखाउँछ, मूल्याङ्कन हुन्छ।
त्यो आधारमा मूल्याङ्कन गरिन्छ।
हाम्रो विशेष गरी कन्टिन्युस प्रोसेसमै हुन्छ।
यो बिल्कुलै परीक्षा एकदम त्यो 3 घन्टे परीक्षा प्रणाली त अब यो सबै क्षेत्रमा आउटडेटेड हुनुपर्छ भने छैन छैन छैन, ढुक्क हुनुहोस्।
त्यसरी नै त लिखित भनेर परीक्षा लिनु तपाईँहरूका आबद्ध विद्यालयहरूमा त्यो छैनन् भन्ने होइन सर? अनि त्यसो भन्दै गर्दा सर, अघि तपाईँले त सुविधाको आधारमा कुरा गर्नुभयो। हाम्रा तपाईँसँग आबद्ध केही विद्यालयहरूले 18,000 20,000 पनि लिएका छन्, 25,000सम्म लिएका छन् भन्ने सुनियो। केही विद्यालयले 4 देखि 6 हजारमा पनि पढाइरहेका छन्। तपाईँले फीमा त तपाईँकोले एकरूपता गर्न सक्नु भएन है। अघि तपाईँले नगरले पनि ग्रेडिङ गरेको छ भन्नुभयो, क ख ग जस्तै त्यसरी नै तपाईँले फी लिनुभयो होला। अब सामान्यतया तपाईँले अपेनले तपाईँका आबद्ध विद्यालयहरूमा पढाइने जुन यो इसिडीको पाठ्यक्रम छ नि, त्यसलाई चाहिँ एकरूपता गर्न सकिँदैन सर?
पाठ्यक्रम छन्
के छ त्यसमा?
सर। पाठ्यक्रम भनेर अब इसिडीमा सामान्यतया हो छ, त्यो हुन्छ, त्यो हुन्छ होइन।
सामान्यतया जस्तै यो लेभलमा यो सिकाउने भन्ने कुरा हुन्छ नि, त्यो पनि त्यो र एउटा चाहिँ परीक्षा प्रणाली भनौँ न एक किसिमले फर्मेटिभ नै लिए पनि एउटा एकरूपता भयो भने त्यो राम्रो हुन्छ कि?
परीक्षा प्रणालीको त अब हजुरको बिल्कुल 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 परीक्षा प्रणाली त अब कन्टिन्युस उसमा जाने बित्तिकै कसैको अब जस्तो मन्थली बेसिसका हुन सक्छन् स्पेसल्ली होइन, मन्थली बेसिसका एसेसमेन्टहरू।
हजुर
अब पाठ्यक्रमको कुरा गर्ने हो भने पाठ्यक्रम फरक भन्ने नै हुँदैन।
हजुर
त्यो एउटै पाठ्यक्रमभित्र अब नेपाल सरकारले दिएको एक वर्षे करिकुलम छ अहिलेसम्मलाई, तर अब त्यो एउटै पाठ्यक्रमभित्र पसेर हामीसँग भएको फरक भनेको चाहिँ के हो भने लिटरेसी डेभलपमेन्टको पार्टलाई हामीले अलिकति फरक तरिकाले जोडेका छौँ होइन त।
हजुर हजुर
त्यसलाई जोड्दै गर्दा चाहिँ हामीसँग युकेजी लेभलमा बसेका विद्यार्थीहरू बालबालिकाहरूको सर्वाङ्गीन उनीहरूको चौतर्फिक विकास सँगसँगै एकाडेमिक डेभलपमेन्ट चाहिँ के भयो त, अथवा कक्षा 1 मा जाँदै गर्दा कतिको सहज वातावरण हामीले दिने त्यहाँ होइन, त्यसको ब्याकग्राउन्ड चाहिँ बलियो पृष्ठभूमि आधार तय गर्ने कुरा हुन्छ।
हजुर
त्यसले गर्दाखेरि एकरूपताको कुरो गर्दाखेरि लगभग हाम्रा जति पनि सेयरिङ सेसनहरू हुने गर्छन् होइन, हामीसँग झन्डै झन्डै एउटै प्रवृत्ति छ हामीसँग। र विशेष गरी अब कति साथीहरूका चाहिँ अब अघि तपाईँले पृष्ठभूमिमा उठाउनु भएको जस्तो फ्रेन्चाइज स्कुलहरूका चाहिँ अब यहाँनिर अलिकति चाहिँ यहाँनिर चाहिँ अब राज्यले नियमन गर्नुपर्ने विषयहरू छ होला होइन। अब मैले त्यो बचपन अब यतापट्टि हुन अरू पनि धेरै धेरै छन् नेपालको मार्केटमा अहिले, वेस्टर्न युरोपियन र अमेरिकन अनि इन्डियन चेनका स्कुलहरू धेरै छन् होइन।
जस्तै बचपन जस्ता विद्यालयहरू छन् नि,
त्यो अलग पाटो भयो किनभने करिकुलमै फरक भन्ने चाहिँ अलिकति त्यतातिर होला।
करिकुलम फरक, सुविधा पनि बढ्यो।
तर अब त्यो पऱ्यो त्यो चाहिँ किनभने पैसै बाहिर जान्छ नि त नेपालको होइन।
हजुर,
अनि यी चिजहरूलाई चाहिँ राज्यले नियमन गर्ने विषय होला। बाँकी चाहिँ लगभग एकरूपताको सवालमा हामीले त्यत्रो धेरै 100% ऱ्याङ्कको ठ्याङ बनाउँछौँ भन्ने चाहिँ हुँदैन, किनभने हामी सङ्गठित हौँ, तर त्यो सङ्गठनभित्र पनि फेरि हामी आफू इन्डिभिजुअल पनि हौँ, किनभने हामी हाम्रो आफ्नै आफ्नैभित्र पनि त केही न केही त प्रतिस्पर्धा हुन्छ नि त होइन, जहाँ पनि फरक चिज बिक्ने हो नि त, फेरि स्वस्थ गर्छौँ हामी।
त्यो प्रयासमा हुनुहुन्छ तपाईँहरू। हजुर हजुर, अच्छा, हुन्छ हुन्छ। तपाईँहरू अस्वस्थ होइन स्वस्थ गर्नुहोस्, स्वस्थ गर्नु पऱ्यो,
त्यो कारणले गर्दाखेरि हामी आफ्नो कम्पाउन्डभित्र हामी आफ्नो तरिकाले लगाउँछौँ भन्ने हो त्यो छ।
त्यो समस्या छ।
हजुर
त्यसो भन्दै गर्दा कृष्ण सर, अब भोलिका दिनमा प्री प्राइमेरी जुन तपाईँहरूको चाहिँ जो अहिले चाहिँ मन्टेश्वरी छ नि, तिनीहरू पनि अब बिस्तारै चाहिँ अब झन् आवश्यकता बढ्दै गएको छ, समयअनुसार होइन, नयाँ ढङ्गले नयाँ तरिकाले खोल्दै पनि गएका छन्।
हजुर हजुर बिल्कुलै
तर जनरली अहिलेको समस्या भनेको तपाईँको भनाइमा जति पनि स्थानीय तहहरूमा हिजो खुलिसकेका मन्टेश्वरीहरू छन् नि, तिनीहरूलाई सस्टेन हुनको लागि कसरी जाने, त्यसमा केही कमी कमजोरी छन् भने मूल्याङ्कन अनुगमन गरेर सुधारतिर जानु पऱ्यो र नयाँ खोल्नको लागि कम्तीमा पनि म्यापिङको आधारमा नयाँ खोलिदिँदाखेरि राम्रो हुन्थ्यो भन्ने तपाईँको धारणा हो?
हो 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 दिन पऱ्यो। नगरमा चाहिँ अझ मेरो अनुभव अझ कस्तो छ भन्दाखेरि इसिडी सेक्टरलाई नगरले संस्थै मान्दैन, हेर्नुहोस् है, त्यो जिम्मेवारी नै मान्दैन।
हजुर, संस्थै मान्दैन।
कुनै पनि चिजमा छलफल गर्नु पऱ्यो भने पाउनुहोस् होइन, शिक्षा समितिमा हुनुहुन्छ, यद्यपि इसिडीका इस्यु नै आउँदैनन्।
तपाईँहरूलाई शिक्षा समितिमा कहिले बोलाउँदैन? यसो नै आउँदैन।
I mean इसिडीसँग राज्यले कन्सर्न एक्ज्याक्टली राज्यले कन्सर्न नै राख्दैन।
त्यो चाइल्ड केयर सेन्टर जस्तो भयो। राख्दैन।
अनि कुनै विषयमा छलफल गर्नु पऱ्यो भने स्कुलहरूलाई होइन, स्कुल लेभललाई चाहिँ विशेष गरी पत्र जान्छ होइन। त्यो छलफलमा हामी पनि अब हामी सबैलाई बनायो भनेर हामी पनि जान्छौँ
फेरि यस्तो नि त सर, तपाईँहरूले हिजो खुल्दा पनि स्कुल जसरी नै खोल्नु आउनु भयो नि त, घरै पछि खोल्नु भएको त नि, होइन होइन र होइन होइन, जे होस् तपाईँ हामी जस्ता विद्यालय सञ्चालक घरै पछि खोल्नु भएको छ, अनि त्यो भएर पनि नगर शिक्षाले भ्यालु नदिए हो कि?
होइन। त्यो त हामीले खोले होइन नि त हजुर, त्यो त हाम्रो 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 लिपिले होइन, अनि दिया त उहाँहरूले हो नि त, हामीले होइन नि त।
त्यही त त्यही त त्यही त।
हामी त कसैलाई पनि यसो गर भन्दैनौँ नि त होइन।
हजुर हजुर
तर यद्यपि त्यो भन्दै गर्दा पनि इसिडीको कन्सर्न चाहिँ अलिकति त्यो उहाँहरूको नजर पनि कम पर्दो रहेछ कि, त्यो कारणले गर्दाखेरि अब अहिले हजुरले भन्नुभएको विषयमा चाहिँ अब अलिकति विशेष गरी मापदण्डका विषयहरू अब चाहिँ हुनै जरुरी छ।
हजुर हजुर
भइसकेकाको लगानी गइसकेको छ हैन, त्यसलाई सस्टेन गराउन सक्दा राज्यले खोजेको अहिले तपाईँले भन्नुभएका सेवा सुविधाका विषय सबै आउने भए, राज्यलाई भोलि समाजलाई ओडालाई शिक्षालाई परेका ठाउँमा ती संस्थाहरूले योगदान पुर्याउन सक्ने भए।
हजुर।
त्योभन्दा मेजर कुरो समाजका यी जति पनि बालबालिकाहरूले सेवा सुविधा पाएका छन् उनीहरूको गुणस्तरीय सिकाइ पनि हुने भयो, गुणस्तरीय हुर्काइ पनि हुने भयो। यो चाहिँ मेजर कुरा हो।
तपाईँले त्यसो भन्दै गर्दा हामीलाई थाहा छ नि कुनै पनि एउटा विद्यालय सबल हुनको लागि, जस्तै अझ तपाईँको मन्टेश्वरी भनेको त फाउन्डेसन भयो, हुनको लागि त्यहाँ शिक्षक पनि त्यस्तै किसिमको तालिम प्राप्त सक्षम बाल मनोविज्ञान बुझेर चाहिँ अध्ययन गर्न सक्ने, अध्यापन गराउन सक्ने टिचर चाहियो, म्यानेजर लेभल पनि त्यस्तै चाहियो, साथै अभिभावक पनि त्यस्तै बुझेको हुनु पऱ्यो नि।
हजुर, फाउन्डेसन लेभलमा नि चाहियो, बिल्कुल बिल्कुल बुझेको चाहियो, एक्ज्याक्टली एक्ज्याक्टली चाहियो चाहियो, बिल्कुल। नबुझेको अभिभावकलाई पनि बुझाउनुपर्छ हामीले।
तपाईँहरूका जस्ता विद्यालयहरूले कुनै बेला अभिभावकहरूलाई पनि मोटिभेसनका कक्षाहरू चलाउनु भएको छ?
हजुर, एकदम धेरै हुन्छ, एकदम धेरै हुन्छ।
चलाउनु भएको छ? त्यो आवश्यक छ नि।
हाम्रो त त्यो नभइकन त अत्यन्त कठिन हुन्छ, किनभने हामीले गराउने प्रत्येक गतिविधिमा हामी विगत 5 वर्ष यता चाहिँ बच्चालाई किताब बोकाउनु हुँदैन भन्ने मानसिकतामा हामीले जितिसक्यौँ, हामीले अभिभावकलाई त्यो बुझाइसक्यौँ।
हो हजुर हो
अब हाम्रो अभिभावकले बुकको ठेली चाहिँ खोज्नुहुन्न 100%। अर्को कुरा, हामीले कुनै पनि नयाँ त्यहाँभित्र कुनै पनि सिस्टम नयाँ ल्याउँदैछौँ हैन, कुनै गतिविधि नयाँ गर्दैछौँ भने पहिला नै, अहिले त माध्यम छ नि त, अहिले त त्यसको लागि पनि अभिभावकलाई पुरा फिजिकल्ली जम्मा गर्नुपर्छ भन्ने छैन।
हजुर,
विभिन्न हाम्रा चाहिँ एप्सहरू छन् हैन, अनलाइन मोडहरू छन्, त्यसमार्फत हामीले पहिल्यै सूचीकृत गरेर नबुझेकालाई उहाँहरूलाई बुझाएर कल गरेर सबै गरेर बुझाएर, यो पनि अवेरनेसै हो नि त हैन।
त्यो रेगुलरली गराउनुहुन्छ।
रेगुलर, एकदम रेगुलर अभिभावकहरूसँग मिसअन्डरस्ट्यान्डिङ राखेर र अभिभावकहरूलाई नबुझाइकन त हामी केही गर्नै सक्दैनौँ।
प्रत्येक स्कुलहरूले गर्न जरुरत छ, यो गरिरहनु भएको छ तपाईँका स्कुलहरूले?
मजाले यदि जसले गर्नुभएको छैन त्यो नगरिकन उहाँहरूलाई नै कठिन छ कि, कठिन छ बिल्कुलै।
कठिन छ, कठिन छ,
त्यो भएको हुनाले यो नियमित हुन्छ। अनि त्यसमाथि अब विभिन्न बालबालिकाका विकासका सन्दर्भमा पढाइ लेखाइका विषय, सांस्कृतिक लर्निङका विषय हैन, उनीहरूको ओभरअल डेभलपमेन्टको विषय, खानपानका विषय, विद्यालयसँग सम्बन्धित तमाम विषयहरूमा त हाम्रो त झन्डै महिना, 2 महिना, 3 महिनामा त रेगुलर हुन्छ। त्योभन्दा अझ बढी मिठो कुरा भनिदिन्छु, ठुलो स्कुलहरूमा जस्तो स्कुलमा जस्तो इसिडीमा हुँदैन। इसिडीको मन्टेश्वरीको प्रिन्सिपलहरू चाहिँ जहिले पनि गेटमा हुन्छन्, प्यारेन्ट्ससँग डे टु डे टचमा हुन्छन्। बच्चाको चाहिँ एकदम सानो विषयवस्तुहरू समेत कहिले पनि प्यारेन्ट्सहरूसँग त्यो डिस्टेन्समा हुँदैन।
थाहा हुन्छ,
प्यारेन्ट्सलाई लागेको कुरो नि प्रिन्सिपललाई सिधै तुरुन्त ती बच्चा छोड्दै भन्नुहुन्छ, अनि स्कुलले भन्नुपर्ने कुरो ती बिहानै भेट हुन्छ, बेलुकै भेट हुन्छ।
त्यहीँ भन्नु
एकदम एकदम इन्टरेक्सन अभिभावकसँग त यो हामी ग्यापमा बस्नै सक्दैनौँ, हाम्रो एकदमै त्यसरी जान्छ।
बस्नु, त्यसरी अगाडि बढिरहेको हो।
अनि यही चिजलाई चाहिँ जस्तो यसको नतिजा भनेको फेरि बालबालिकाको सर्वाङ्गीण विकासमा देखिन्छ। स्कुलले पनि त्यो प्यारेन्ट्सको आवश्यकता अनुसार, बालबालिकाको आवश्यकता अनुसार स्कुलले आफ्नो गतिविधिहरूलाई मोडिफाई गर्दै लैजान्छ, अनि त्यहाँनिर देखिएका समस्याहरू अभिभावक मार्फत स्कुलले पुरा गर्छ। त्यो हुँदाखेरि चाहिँ एउटा सानो बच्चालाई चाहिँ हामीले कस्तो बनाउन चाहेको हो त्यो आधारमा चाहिँ हामी अगाडि बढाउन सक्छौँ।
सरले त्यसो भन्दै गर्दाखेरि जस्तै हामी पाठ्यक्रमको किताबको कुरा आयो नि, अभिभावकले किताब चाहनुहुन्न के भन्नुहुन्थ्यो नि सर?
हजुर, हो हो हो,
कि तपाईँहरूले बुक विथआउट बुक नै पढाउनु?
हाम्रो त बुक एकदमै अपेनमा आबद्ध 80% भन्दा बढी स्कुलहरू मन्टेश्वरीहरू बुकलेस हो, बुकलेस हो।
बुकलेस हो।
के हुन्छ भन्दाखेरि फेरि बुकलेस भन्ने बित्तिकै केही नै बुकै हुँदैन हाम्रो।
सेसनको सुरुमा बच्चाहरूलाई बुक किनाउनु तपाईँहरू?
किन आउँदैनौँ हामी, किन आउँदैनौँ हामी?
बुकै हुँदैन हो?
हामी सबै हामीले युज गर्ने भनेको टोटल्ली मटेरियल हो, सामग्रीहरू बनाउने।
हो
अनि विशेष गरी बुक हुँदैन भन्ने बित्तिकै के त त्यसो भए मन्टेश्वरीका केटाकेटीहरूले पढ्दै पढ्दैनन् त, त्यो होइन।
हजुर
जस्तो कम्तीमा पनि बुक किन्न थालियो भने मिनिमम पनि 3टा ठेली बोक्न पऱ्यो। एफोवाला बुक आउँछ नि त अहिले त, फेरि चित्र सित्र अनि त्यो दुनियाँथरी राखेको यत्रो आउँछ नि होइन।
हजुर। यस्तो आरोप छ नि त मन्टेश्वरीका सञ्चालकहरूले चाहिँ बच्चालाई भन्दा नि प्यारेन्ट्सलाई होमवर्क दिने गरेका छन् भनिन्छ नि, के हो सर?
होमवर्कको त अवधारणै हुँदैन हामीसँग, हेर्नुहोस्।
जनरली त जस्तै यो चाहिँ प्रिन्ट गरेर ल्याउनु, कलर गरेर ल्याउनु भनेपछि त प्यारेन्ट्सले चाहिँ कति प्यारेन्ट्सहरूले चाहिँ आफ्नो घरमा कम्प्युटर भएन भने फोटोकपी सेन्टरमा गएर पनि त्यसलाई प्रिन्ट गरेर ल्याउनु पर्ने, टाँस्नु पर्ने, कलरिङ पेस्टिङ गर्नुपर्ने, त्यो बाध्यात्मक स्थिति पनि छ नि, होइन सर?
होइन, त्यो होइन। एक भन्नुहोस् ल, पर्नुहोस्, यसलाई यसरी हेरौँ, यसरी हेरौँ, यसरी हेरौँ, त्यसलाई यसरी हेरौँ।
हजुर
एकाध त्यस्तो होला, मन्टेश्वरीमा त्यो हुँदैन। एक किनभने अर्को चाहिँ हामी के गर्छौँ भने हाम्रो प्रयास चाहिँ के हो भने जस्तो तपाईँलाई एउटा केही सृजनात्मक होमवर्क दिनु पऱ्यो भने हामीले पेपर आफैले पठाइदिए हुन्छौँ, आफै पठाउँछौँ।
ए आफै पठाउनु,
अनि त्यो असाइनमेन्ट क्लासमै अधिकांश एक्टिभिटीहरू स्टुडेन्ट इन्गेज हुने हो। विद्यार्थी इन्गेज भएपछि, विद्यार्थी आफै सहभागी भएपछि बल्ल उसले सिक्छ। त्यो चाहिँ क्लासमै नगराइकन त्यो हामीले घरमा दियौँ भन्यो भने त्यो पुरा हुँदैन, अभिभावकले गरिदिएर त त्यो पुरा हुँदैन। त्यो कारणले गर्दा हाम्रोमा त्यो समस्या छैन। तर हो चाहिँ के भने जस्तो वर्कसिटहरू भए, आर्ट एन्ड क्राफ्टहरू भए, कलरिङका कुराहरू भए होइन, र विशेष गरी वुडन मटेरियलहरू भए, त्यो सबै हामीसँगै हुन्छ।
त्यो तपाईँले त्यसरी नै पठाउनुहुन्छ
हामीले स्कुलमै प्र्याक्टिस गर्छौँ, अभिभावकलाई चाहिँ त्यो सबै चिजहरू हामीले देखाएका हुन्छौँ।
हो?
ए अब तपाईँको बच्चालाई हामीले आज यो एक्टिभिटी
त्यसो भन्दै गर्दा सर यो तपाईँले बुक त नबोकाउने भन्नुभयो, यो युनिफर्म छ नि सर, युनिफर्म पनि त बच्चाहरूले पनि नलाउँदा हुने होइन, आफ्नो ढङ्गले बच्चालाई एउटा आइडेन्टिटीको लागि एउटा तपाईँले कार्ड दिन सक्नुहुन्छ स्कुलको स्टुडेन्ट हो भनेर।
बिल्कुलै युनिफर्मलाई म हजुरलाई होइन होइन, त्यो पनि हुँदैन, त्यो पनि हुँदैन,
त्यो युनिफर्म नै अब तपाईँले विभिन्न थरी विभिन्न किसिम त्यो अभिभावकलाई पनि भार होइन, बच्चाले अब जाडोमा पनि एउटा पातलो स्वेटर यस्तो लाएर जानुपर्ने, उसलाई त्यो गर्दा के हुन्छ सर?
छैन। सुन्नु ल, मन्टेश्वरी प्री स्कुलमा गएर हजुरले हेर्नुभयो भने तपाईँले 95%मा युनिफर्म पाउनुहुन्न, अहिले पनि छैन।
कतिले लगाइरहेछन्, तोकेका छन् सर।
तर हो होइन, स्कुलको चाहिँ हो के, सुन्नुहोस् ल, स्कुलको चाहिँ तलदेखि माथिसम्मको एउटै संरचना हुन्छ, त्यो कारणले गर्दा नि उहाँहरूको हुन्छ स्कुलको इसिडीमा।
उहाँले पनि मन्टेश्वरी बेस भनिरहनु भएको त,
हेर्नुहोस् है, हो अब त्यो त ब्रान्ड नेम मैले अघि भनिसकेँ त, बिकिसक्यो त्यो वर्ड है। अब मन्टेश्वरी इसिडीका 5000 मन्टेश्वरी इसिडी नेपालमा र विशेष गरी सहरी क्षेत्रमा, त्यो सहरी क्षेत्रको मन्टेश्वरी प्री स्कुलहरूले 6 दिने जुन पोसाक हुन्छ त्यो पोसाक राख्दैनन्। तर हाम्रो पनि प्रयास चाहिँ
तपाईँहरूले त भन्नुभयो नि त येलो डे के डे भनेर पनि तोक्नु भएको त होइन?
होइन, केही छैन, त्यो होइन, त्यो होइन, त्यो चाहिँ कलर सिकाउने एउटा माध्यम हो, सेलिब्रेसन हो। त्यो दिन चाहिँ तिम्रो घरमा पहेँलो रङको के छ त, रिबन छ, त्यही लगाएर आऊ, छैन भने रुमाल भने हल्लाएर आऊ, छैन भने पहेँलो बेलुन किनेर आऊ, यति हो हामीले भन्ने।
त्यो ए ड्रेसै बाध्य गर्नु भएन।
होइन भने स्कुलले नै सबै त्यो केही बाध्य हुँदैन। यो कुरा त हामीले स्कुलले नै एउटा रुमलाई यति धेरै हो, मैले अघि त्यही भने नि विभिन्नमा स्कुल ल्याब हुन्छ, एउटा ल्याब त हुन्छै हुन्छ।
ल्याब छ तपाईँहरूको व्यवस्थित ल्याब,
ल्याब भनेको त्यो ल्याब होइन, त्यो अहिले तपाईँलाई म घमण्ड गर्दिनँ, हामीसँग भएको सानो ल्याब चाहिँ ल्याब होइन। त्यो ल्याब भनेको प्रत्येक कक्षा कोठा नै ल्याब हो हाम्रो, बुझ्नुभयो नि। त्यहाँ भएका मटेरियललाई झिकेर लगेर त्यो प्र्याक्टिस गर्ने हो।
प्री स्कुलका प्रत्येक कक्षा कोठा नै ल्याब हुन्
प्रत्येक कक्षा कोठा नै ल्याब हुन्, जहाँ अभ्यास गरिन्छ त्यो ल्याब हो होइन। त्यसले गर्दाखेरि हामीसँग ती सबै चिज हुन्छन्। र एउटा स्कुलले तपाईँले अहिले येल्लो डे भने यो अब अलिकति पुरानो कन्सेप्ट भइसक्यो यो होइन, तर त्यो किन्ने भार हुँदैन हजुर, त्यो किन्ने भार हुँदैन।
होइन? प्यारेन्ट्सहरूलाई त्यो भार हुन्छ नि, हुँदैन?
म अघि जोड्दै थिएँ पोसाकको सवालमा, हामी केसम्म चाहिँ गरेका छौँ र धेरैको प्र्याक्टिस केसम्म छ भने एटलिस्ट एक जोर ड्रेस चाहिँ जस्तो विकली स्पोर्टको लागि लगाउने, कम्तीमा लोगो त बोक्न पऱ्यो नि त, आइडेन्टिटी त बोक्न पऱ्यो नि। फेरि कार्ड होइन, आइडी कार्ड चाहिँ हुँदैन त्यो सानो बच्चालाई, किनभने कार्ड घाँटीमा लगाइदियो कहीँ अल्झिने झुन्डिने हुन्छ नि बच्चाहरूको, यो रिस्क छ। अनि टोक्ने खाने ज्यादा समस्या छ, त्यो एउटा छेस्को गएर बस्दियो भने त सक्यो नि त। त्यसले गर्दा आइडी कार्डको कन्सेप्ट चाहिँ अलिकति पुरानो कन्सेप्ट हो, हामीले छोडिसक्यौँ होइन। त्यसले गर्दाखेरि यी चिजहरू छन् होइन।
त्यो भार अभिभावक छैन अहिले अहिले चेन्ज भइसक्यो,
छैन हाम्रा अभिभावकलाई, हाम्रा अभिभावकलाई जुन मासिक संरचनामा लिइने शुल्क हो, अभिभावकलाई जुन प्रत्यक्ष रूपमा प्रष्ट बुझाइएको हुन्छ, त्योभन्दा बढी हिडन कस्टहरू मन्टेश्वरी प्री स्कुलहरूको जाँदैन, अधिकांशको जाँदैन, निस्तेज गर्छ।
त्यो छैन है सर। अपेनले त्यसलाई चाहिँ फलो गरिरहेको छ।
हामी त्यसलाई चाहिँ मोटिभेट गर्छौँ प्रिन्सिपलहरूलाई, कम्तीमा समाजको, कम्तीमा अभिभावकको पनि हामीले मर्कालाई बुझ्नुपर्छ भन्ने हामी अवेर छौँ यो कुरामा।
कृष्ण सर, अब हामी जहाँ जाँदै कार्यक्रमको अन्त्यमा छौँ। जहाँ जाँदै यो कार्यक्रम शिक्षालय हेरेर बस्नुभएका शिक्षकहरू, अभिभावकहरू, विद्यार्थीहरू, सबै शिक्षाप्रेमीहरूलाई के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँलाई म धन्यवाद दिन चाहन्छु, बागमती टेलिभिजनलाई। अपेनका कुरा समग्र इसिडीका बारेमा यतिको छलफल हुनुपर्छ, यो नियमित होस्। सम्पूर्ण अभिभावकज्यूहरू, शिक्षक कर्मचारी, विद्यालयका प्रिन्सिपलज्यूहरू, यो हामी नेपालीहरूको महान पर्व विजयादशमी हामीले बिताइसक्यौँ। यो शुभ दीपावली, छठ पर्व, नेपाल सम्बत सबैको म एकमुष्ट शुभकामना दिन चाहन्छु। वास्तवमा विगत 15-20 वर्षदेखि हामी यो इसिडी सेक्टरमा लडिराखेका छौँ। हामीले हाम्रो पसिना बगाएर हाम्रा कपालहरू यहीभित्र फुलाइसकेका छौँ। यो बालबालिकाहरूलाई हामीले यस्तो तरिकाले ग्रुम गर्दै गइरहेका छौँ कि भोलिको दिनमा राज्यले पनि भोलि स्कुल क्षेत्रमा र उच्च शिक्षाको क्षेत्रमा हामीले दिएको जस्तो वातावरण चाहिँ राज्यले पनि व्यवस्था गर्न सक्ने हो भने नेपालीहरू नेपाल छोडेर विदेश जानुपर्ने अवस्था बन्दैन।
यो गतिमा काम गर्न सम्पूर्ण अभिभावकलाई, सम्पूर्ण प्रिन्सिपलहरूलाई, शिक्षक कर्मचारी साथीहरूलाई म अनुरोध गर्न चाहन्छु।
समय र संवादको लागि यहाँलाई धन्यवाद।
Thank you sir.
दर्शकवृन्द, हामीसँग हुनुहुन्थ्यो अपेनका केन्द्रीय महासचिव कृष्ण कुमार बोहोरा। आगामी हप्ता यसै समयमा यस्तै छलफल र बहस गर्ने प्रतिबद्धतासहित यहाँहरूमा आज बिदा लिन चाहन्छु। हेर्दै गर्नुहोला बागमती टेलिभिजन HD।
नमस्ते।